आगामी 2 दिनसम्म पनि देशका अधिकांश क्षेत्रमा मध्यम वर्षा हुँदा केही स्थानहरूमा भारी वर्षा हुने भएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले दिएको जानकारी अनुसार हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा दक्षिणतिर अवस्थित रहेको छ, जसको प्रभावले कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदली तथा बाँकी भूभागमा आंशिक बदली देखिएको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका थोरै स्थानहरूमा तथा मधेस प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा समेत भइरहेको छ। अझै केही दिन पनि यही क्रम जारी रहने देखिन्छ। विभागका अनुसार भदौ 21 गते शनिबार धेरैजसो क्षेत्रमा मध्यम वर्षाको सम्भावना छ। दिउँसोको समयमा देशका पहाडी भूभागमा साधारणतया बदली रहनेछ। बाँकी भूभागमा आंशिक बदली रहनेछ। पहाडी भूभागकै केही स्थानहरूमा र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना देखिएको छ। राति देशभर साधारणतया बदली रहनेछ। सबै प्रदेशका पहाड र तराईका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेशगत रूपमा हेर्दा कोशी प्रदेशमा दिउँसो हिमाल र पहाडका केही स्थानहरूमा मध्यम वर्षा हुनेछ। तराईमा भने थोरै स्थानहरूमा वर्षा हुने सम्भावना छ। राति पनि हिमाल, पहाड र तराईका थोरै स्थानहरूमा वर्षा हुन सक्ने विभागले जनाएको छ। मधेस प्रदेशमा दिउँसो आंशिक बदली रहे तराईका थोरै स्थानहरूमा वर्षा हुने देखिएको छ भने राति पनि थोरै स्थानहरूमा वर्षाको सम्भावना छ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा पनि दिउँसो हिमाल र पहाडका केही स्थानहरूमा मध्यम वर्षा र तराईका थोरै स्थानहरूमा वर्षा हुने अनुमान गरिएको छ। राति भने यी प्रदेशका हिमाली, पहाडी र तराईमा थोरै स्थानहरूमा मात्रै वर्षा हुन सक्ने विभागको पूर्वानुमान छ। यसैगरी भदौ 22 गते आइतबार केही क्षेत्रमा भारी वर्षाको पनि सम्भावना देखिएको छ। दिउँसो देशको पहाडी भूभागमा साधारणतया बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ। पहाडी भूभागका केही स्थानहरूमा र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना देखिएको छ। राति भने कोशी प्रदेश र मधेस प्रदेश लगायत देशको पहाडी भूभागमा साधारणतया बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका केही स्थानहरूमा र बाँकी पहाडी र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। वर्षा सँगसँगै देशका विभिन्न स्थानमा ससाना नदीमा बाढी आउन सक्ने पूर्वानुमान पनि गरिएको छ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाका अनुसार दोलखा, सिन्धुपाल्चोक, रामेछाप, नुवाकोट र आसपासका जिल्लामा बहने ससाना नदीहरूको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढी आउन सक्ने उच्च सम्भावना रहेको छ। त्यस्तै इलाम, झापा, ताप्लेजुङ, सङ्खुवासभा, पाँचथर, ओखलढुङ्गा, खोटाङ, काभ्रेपलाञ्चोक, मकवानपुर, धादिङ, काठमाडौँ, भक्तपुर, ललितपुर, गोर्खा, लमजुङ, दैलेख, सुर्खेत, रोल्पा, बझाङ, बैतडी र दार्चुला जिल्लाका केही ससाना नदीमा पनि बहाव बढ्ने र आकस्मिक बाढी आउन सक्ने मध्यम सम्भावना रहेको विभागले जनाएको छ। भदौ 21 गते शनिबार कोशी, बागमती र गण्डकी प्रदेश भई बहने ससाना नदीहरूमा आकस्मिक बहाव बढ्न सक्ने सम्भावना रहेको छ भने भदौ 22 गते आइतबार कोशी र बागमती प्रदेशका केही नदीहरूमा बाढी आउन सक्ने पूर्वानुमान गरिएको छ। विभागले नदी किनार तथा बाढी प्रभावित क्षेत्र नजिक बसोबास गर्नेहरूलाई सतर्कता अपनाउन आग्रह गरेको छ।